BNP Media for unlimited entertainment and news.
हामीले दुईटा कन्टेन्ट चाहिँ युट्युबमा फाल्यौँ अगाडि, जसलाई चाहिँ दर्शक श्रोता मिडियाको साथीहरू तपाईँहरूले
दाइ हातले लोगो छेक्यो हो यसरी।
सबै तर्फबाट चाहिँ अनि सबै तर्फबाट चाहिँ राम्रो स्वीकारिदिनु भयो, मन पराइदिनु भयो। र एउटा टिजर चाहिँ हामीले हलको लागि फालेका थियौँ, टिजरलाई पनि टिज गर्न सम्भव भयो जस्तो लाग्छ होइन। अब त्यो हाम्रो यो अन्तिम कन्टेन्ट हो फिल्मको लागि, अब दर्शकहरूलाई तान्ने होइन। अब हामी यसमा कति सक्सेस हुन्छौँ कति हुन्छौँ होइन, अब त्यो यो हेरेपछि थाहा हुन्छ दर्शकहरूले। हामीले अब यो फिल्महरू टोटल फिल्मलाई अब टेलर भनेपछि टोटल फिल्मलाई के के चिज लिँदा, कति कुरा लुकाउँदा, कति कुरा खोल्दा फिल्मको कस्तो स्पिडमा बगेको छ फिल्म भन्ने कुरा टेलरबाटै मैले भन्नु नपर्ला, त्यो यहीबाट थाहा हुन्छ होइन।
हलमा चाहिँ टिजर फ्याल्नुभयो होइन, सायद त्यो हलको टिजर चाहिँ एकदम रुचाएको लाग्यो
हजुर
अलि तल गरिदिनु।
कि त्यो चाहिँ बाहिर युट्युबमा चाहिँ नफ्याल्नुको कारण के थियो?
होइन, हामीले चाहिँ खास हलको अडियन्सलाई मात्रै टिच गर्न खोजेको हो, जो चाहिँ एकदम फिल्म हेर्नै भनेर युट्युबमा हेरेको सबै मान्छेहरू चाहिँ हलसम्म जानुहुन्न जस्तो लाग्छ होइन। हामीले त्यो हल टार्गेटको लागि टिच नै गरेको थियो, यो चाहिँ मासलाई नै छोडेको हो, त्यो बाहेक अन्यथा केही छैन।
तपाईँ यो भन्नाले यो टिम हेर्दाखेरि चाहिँ पल र आँचलभन्दा बाहेक चाहिँ हास्य कलाकारहरू बढीको उपस्थिति छ फिल्ममा होइन? फिल्म हेर्दाखेरि चाहिँ अलिक बढी रुना धोना पनि देखियो।
केही पार्ट चाहिँ त्यो पनि छ, अलिकति सेन्टिमेन्टल पार्ट, अलिकति कमेडीमा पनि त्यसमा पनि ह्युमर छ। अहिले यहाँ रोएको देखिन्छ होइन, रुँदाखेरि हाँस्ने पनि त हुन्छ नि होइन। त्यो सिचुएसनल कमेडी छ फिल्ममा, डार्क ह्युमरै हो। त्यो भएर यहाँ हेर्दाखेरि लागे पनि फिल्ममा त्यो ह्युमरकै पाटोमै आउँछ र केही पार्ट चाहिँ सेन्टिमेन्ट पनि छ।
खासमा तपाईँले जुन क्यारेक्टर निर्वाह गर्नुभएको छ नि, पल शाहसँग बिहे हुँदाखेरि जुन द्वन्द्व छ त्यो पात्र पात्र बिचमा, कमेडी कलाकारको हुलमुलमा कतिमा फसेँ जस्तो लागेन, त्यसलाई हेर्दाखेरि त्यो महसुस चाहिँ कतिको गर्नुभएको छ?
हजुर। यस्तो हो, तपाईँले कसरी सोच्ने भन्नेमा भर पर्छ कि होइन। अब जस्तो मेरो मेन्टालिटीमा चाहिँ के छ भने म यहाँको पार्ट भएँ फर्स्ट अफ अल होइन, अनि सेकेन्ड चाहिँ आफूले स्पेस कसरी बनाउने हो र क्यारेक्टर कसरी लेख्नु भएको छ होइन, र कसरी पोर्ट्रे गर्ने भन्ने कुरा हो होइन।
अफ गरिदिउँ।
त्यही क्यारेक्टरलाई पनि कसैले अर्कै गरी देखाउन सक्नुहुन्छ र कसैले त्यसलाई मेन पात्र जसरी पनि देखाउन सक्नुहुन्छ होइन। सो मलाई चाहिँ त्यस्तो फस्यो जस्तो त लागेन।
तपाईँले तराई मूलको मधेसी पात्रको रूपमा फिल्ममा प्रस्तुत हुनुभएको छ, सायद सम्भवतः पहिलोपटक हो।
हजुर हजुर,
त्यो क्यारेक्टर निर्वाह गर्दै गर्दाखेरिको अनुभव चाहिँ कस्तो थियो?
मलाई धेरैले नै भन्नुहुन्छ।
खोले यार।
अनि पहिलोपटक सायद तपाईँलाई बेहुलीको रूपमा पनि देखिएको छ।
हजुर हजुर, त्यो भएर मलाई एकदम खुसी लागेको थियो होइन, बेहुली बन्न पाएँ होइन, किनकि त्यो गेटअपमा हरेक केटी मान्छेलाई मन लाग्छ होला हेर्नलाई आफूलाई कस्तो देख्छ भनेर। अनि प्लस तराईको गेटअपमा जस्तो प्रदीप दाले चाहिँ मलाई हेर्दाखेरि तिमीलाई त ठ्याक्कै सुहाउँछ हुन्छ नि तराईको गेटअप, किनकि फेस वाइज पनि अब हामीले जे पोर्ट्रे गर्न खोजेको त्यो ठ्याक्क मिल्यो भने राम्रो देख्छ नि त, रियल देख्छ नि त। सो मलाई भन्नु पनि हुन्छ कतिले इन्डियन फेस कट छ भनेर। सो त्यो निर्वाह गर्दा चाहिँ म साँच्चीकै त्यही केटी हो, म सन्ध्या नै हो भनेर गरेको हो मैले। मलाई कहीँ पनि मैले एक्टिङ गर्दा म आँचल हो भनेर गरेकै थिएन।
तपाईँलाई ट्रेलर हेरिसक्नु मन लाग्यो लागेन?
लाग्यो, मेरो त यहाँ पुरै गुजबम्स आइसकेको थियो। मैले नि आजै भर्खर हेरेँ हो तपाईँहरूसँगै, सो एकदमै मजा आयो मलाई ट्रेलर हेर्दा चाहिँ।
प्रदीप सर, जस्तो एउटा प्रश्न राख्न चाहन्छु, प्रतीक्षित फिल्मको हाइप चाहिँ अलिक ज्यादा हुन्छ होइन, यो प्रतीक्षित फिल्ममा परेको हुनाले ट्रेलर रिलिज गरिरहँदा समीक्षाहरू पनि बेला बखत होइन जर्नलिस्टले लेख्ने गर्छन्।
किरण दाई, तपाईँले
तर मलाई लागेको कुरो चाहिँ अब प्रतीक्षित फिल्मको जुन डायलेक्ट बुलन्द हुनुपर्छ भन्छ नि, यो पटकको ट्रेलरमा दर्शकलाई त्यसरी बाँधिरहने टाइपको डायलेक्ट चाहिँ नभए हो कि स्टार कास्ट त धेरै भए होइन, त्यो प्रकारको डायलेक्ट चाहिँ किन भएन भन्ने कुरा चाहिँ आउँछ।
होइन, त्यो चाहिँ अब हामीले सबै सोच विचार गरेरै फाल्छौँ यो कुरा होइन। अब जस्तो टेलर चाहिँ दुई डायलगको पनि धेरै परिभाषाहरू हुन्छ, एउटा डाइरेक्ट पन्च लाइन हुन्छ, अर्को ठिक्क खालको हुन्छ होइन। अब हामीले केही डायलगहरू त पन्चवाला पनि हालेका छौँ, कति डायलगहरू हामीले हाल्न मिलेन होला होइन, त्यो त अब फिल्ममै उ गर्छ।
सर
किरण दाई, जस्तो तपाईँले यो सिनेमाबाट जुन बजारमा जुन किसिमले चर्चा चलिरहेको छ पैसा कमाइसक्यो भनेर, तपाईँलाई कस्तो एक्सपेक्ट छ जुन किसिमले रिलिज गर्दै हुनुहुन्छ 9 गते, कति पैसा कमाउँछ यो चलचित्रले?
हजुर,
भरे आएर चाहिँ अनावश्यक रूपमा करोडौँ क्लबमा गयो भनेर हल्ला पनि गर्छन्, वास्तविकता तपाईँले पनि भोगिसक्नु भएको छ, कति कमाइ होला त?
जनता जान्न चाहन्छ।
अब मान्छे भनेको चाहिँ अब आशावादी हुनुपर्छ होइन। घरबाट पहिलो दिन जुन कथा ओके गरियो र पात्रहरू चयन गरिसकेपछि यो फिल्म फ्लप होस् भनेर त हामीले बनाएकै होइन। अनि फेरि यो रहरले फिल्म बनाइदिनुको लागि बनाए पनि होइन, दुई चार पैसा कमाउनुको लागि खर्च गरेर आर्ट गरेर खर्च गरेको छौँ। अब आशा गरेको छौँ, अब यत्रो भयभरको कलाकारहरूलाई राखेको छौँ। एउटा फ्यामिली ड्रामा छ यो, यसमा मजाले पेट मिटमिची हजमुला खाएको टाइपले पेट हजम हुने गरेर हँसाउने सिनहरू पनि छ। 2 मिनटभित्र सबै देखाउन सकिँदैन, एउटा यो फिल्मी ग्रामर पनि हो। अब दर्शकहरूलाई आकर्षक बनाउनुको लागि सबै चिज राखेको छ। यहाँ रोना पनि छ, धोना पनि छ, फाइट पनि छ, कमेडी पञ्चहरू पनि छ। ऊ त्यो खाल्ला पुरेको सिन देखिहाल्नुभयो, मलाई लात्तीले हिर्काएर डङ्ग लड्दाखेरि त्यो सबै पञ्च यिनै 5 मिनटको देखाइदिनु हो भने त सिन सिनमै देखा सर भइहाल्यो नि। यहाँले त्यो एउटा क्ल्यु मात्रै टक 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 छोड्या हो। अघि नै भाइले एकजना पत्रकार भाइले भनिहाल्नुभयो, यहाँ डायलग डेलिभरी अझ भयङ्कर भयो। त्यो हाम्रो त्यो यो कुरै त्यो बलिदान टाइपको फिल्म पनि होइन यो। यो एउटा विशुद्ध पारिवारिक र एउटा 100% कमर्सियल फिल्म हो यो। यसले दर्शकहरूले पैसा तिरेर हलमा जाँदाखेरि मलाई जहाँसम्म लाग्छ एउटा 40 वर्षको अनुभव बोलिरहेको छु म आज एउटा दर्शकको हिसाबले पनि दर्शकहरूले इन्जोय लिनुहुन्छ भन्ने भरपुर विश्वास लागेको छ।
दाइ? जस्तो चलचित्र 15, जस्तो टेली चलचित्र 15 गते पनि खाल्टो खनेर मान्छे पुर्ने जस्तो यहाँ पनि देखियो दाइ, कतै त्यसको फ्लेभर त होइन दाइ अलिकति?
होइन, फ्लेभर होइन त्यो, फेरि अर्काको सिन लिएको पनि होइन। 15 गते महासञ्जालले बनाएको सिन हो त्यो। 15 गते यहाँ मैले राजाराम पौडेललाई खाल्ला हानेको त्यो सिनले हाम्रो यहाँ पाटनको एकजना बाडा परिवारको मान्छे हाँस्दा हाँस्दै बित्नु भएको छ। वास्तवमा मलाई त्यो बाटो हिँड्दाखेरि एउटा ज्यानमारा फिल पनि हुन्छ होइन। त्यो बिचरा त्यो टेलिफिल्म त्यो नदेखाइदिएको भए उहाँ बाँच्नुहुन्थ्यो 42 वर्ष उमेरमा। कतिपय युट्युब तपाईँहरू साथीभाइहरूलाई थाहा छैन होला, 15 गते सिनमा यही खाल्लाको सिनमा राजाराम पौडेललाई मैले खाल्लामा हाल्दाखेरि उहाँ हाँस्नुभएको, हाँस्दा हाँस्दै हाँसो सर्केको क्या, त्यो सर्केर भोलिपल्ट बिहान बेलुका 9 बजीतिर त्यो टेलिकास्ट भएको थियो। त्यो हाँसो बिहान 5:45 बजेको उसमा चाहिँ एउटा मृत्युमा परिणत भयो, दुःख लागिरहेछ। त्यो आफ्नै चिज हो, आफ्नै क्रिएसन हो, महले क्रिएसन गरेको चिज हो। केही केही झिलिक्क यस्तो खालको केही पर्न आएको हुनसक्छ।
त्यो सिचुएसनमा पनि एकचोटि फिल्म पुग्छ हाम्रो होइन। त्यस्तो खालको पनि एउटा सिचुएसन बन्छ हाम्रो। अब टोटल्ली सिचुएसनल कमेडी हो यो होइन। मलाई अगाडि जात्राको ट्रेलर काट्दाखेरि पनि धेरैले डायलगको पन्च लाइन पुग्दैन कि भन्ने भएको थियो होइन। पन्चवाला डायलग भन्दा पनि म सिचुएसनल कमेडीमा विश्वास गर्छु होइन। मैले बनाउने फिल्महरू त्यहाँसँग नजिक हुन्छ, जुन अब जात्रा हेर्दा पनि यहाँहरूले थाहा पाउनु हुन्छ होइन। सिचुएसनल कमेडी छ यो धेरै।
किरण दाई, फिल्ममा छक्का पन्जाको टिम छ, जम्बो टिम नै छ। छक्का पन्जाले जुन रेकर्ड राखेको थियो नि 16 करोडको, शत्रु गतिले तोड्नै पर्छ भन्ने चाहिँ कुनै चुनौती छ तपाईँहरूलाई?
म दौडमा आएको छु, भोलि बिहान 7:30 बजे म दौडमा जाँदैछु भने म रातभरि जाँड खाएर, रातभरि तास खेलेर, रातभरि त्यो फिल्म हेरेर भोलि बिहान म त दौडमा त जानु म पहिला हुन त सक्दिनँ। मेरो उद्देश्य छक्का पन्जा होइन, म नेपालकै सबैभन्दा बढी रेकर्ड काट्ने मेरो उद्देश्य छ। त्यो पुग्ने नपुग्ने सबै त्यो भगवान् दर्शकको हातमा छ, तर उद्देश्य चाहिँ मैले त्यो लिएको छु।
डाइरेक्टर सर, खासमा पल र आंचल भएपछि खासमा उहाँकै विषयमा उहाँ दुईजना लिएर फिल्महरू बनेका छन् होइन, उहाँहरू नै लिड रोलमा हुनुहुन्छ, शत्रु गतिमा पनि लिड रोलमै हुनुहुन्छ सम्भवतः होइन। त्यसपछि जुन ट्रेलर आयो, ट्रेलरमा हेरिसक्दाखेरि पनि कलाकारहरूको जम्बो टिम भइरहँदाखेरि चाहिँ कतै पल र आंचल चाहिँ ओझेलमा पर्ने हुन् कि भन्ने उहाँहरूका प्रशंसकहरूलाई त्यो चिन्ता र चासो चाहिँ रहन्छ कि।
होइन, मलाई के लाग्छ भने फिल्मको स्क्रिन प्ले दह्रो भयो भनेदेखि ओझेलमा कोही पनि पर्दैन। ऊ त्यो घर कहाँ हो भनेर बाटो देखाउने मान्छे पनि नोटिस हुन्छ स्क्रिन प्ले दह्रो भयो भने। अब मलाई लाग्छ आंचल पलहरूले पनि उहाँहरू अब चलेको हुनुहुन्छ, उहाँहरूले पक्कै पनि स्क्रिप्ट नसुनिकन खेल्नु भएन होला होइन। स्क्रिप्ट सुन्दाखेरि अब सबैजनाले स्क्रिप्ट सुन्नु भएको छ र सबैजना एग्री हुनुभएको छ भनेपछि सबैले न्याय गर्नु हुन्छ र सबैले न्याय पनि पाउनु भएको छ चरित्रमा जस्तो लाग्छ।
कतिको चुनौती थियो तपाईँलाई चाहिँ सबै पात्रलाई बलियो रूपमा प्रस्तुत गर्नका लागि चाहिँ?
होइन, मैले पात्रलाई चरित्रलाई न्याय दिनु त सबभन्दा ठुलो चुनौती हो, तर चलेको मान्छेहरूलाई न्याय दिनु भन्ने चाहिँ दोस्रो कुरा हो होइन। उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँको रोल चाहिँ यति हुनुपर्छ, उहाँको यति हुनुपर्छ भन्नेसँग चाहिँ म त्यति सहमत हुन्न होइन। हरदाई मन्दाईहरू पनि यही किन पहिल्यैदेखि दाईहरूको सिरियलहरूमा पनि जहिले पनि हामी चाहिँ सब्जेक्टले तानेको मान्छेहरू मात्रै राख्छौँ। यो मान्छे चाहिँ ठुलो मान्छे हो, यसलाई चाहिँ धेरै रोल दिनुपर्छ भन्नेमा हामी त्यति विश्वास गर्दैनौँ र यसमा पनि छैन। आँचलले पनि केही भन्दा हुन्छ स्क्रिप्टको हो होइन, किनभने यत्रो भिडभाडमा उहाँहरूलाई पनि सजेस्ट त्यहीँ गरेको थियो अरे, त्यत्रो भिडभाडमा हराउँछौ है तिमीहरू, एकदम सोचेर गर भने मैले के भने ठिक छ, एकचोटि स्क्रिप्ट सुन, नखेल्ने भए नखेल भनिसकेपछि होइन।
मैले पहिला नि भनेको थिएँ। हामीले प्रदीप दालाई भेट्दा पलजीले पनि त्यही भन्नुभएको थियो अरे होइन, मलाई थाहा छैन प्रदीप दाले भनिसकेपछि मैले पनि त्यही भनेँ प्रदीप दालाई भेट्दा, प्रदीप दा अब यत्रो धेरैजना हुनुहुन्छ होइन, अब ला म त अब हराउने हो कि होइन, किनभने यस्तो धेरै कुराहरू आइरहन्थ्यो नि त होइन मिडियामा। अनि प्रदीप दाले मलाई स्क्रिप्ट सुनाएपछि होइन, किनकि मैले आफ्नो तर्फबाट चाहिँ बेस्ट दिएपछि चाहिँ सायद काहीँ न काहीँबाट क्लिक चाहिँ हुन्छ जस्तो लाग्छ क्या मलाई होइन, आफ्नो साइडबाट बेस्ट दिनु पऱ्यो। अनि फेरि क्यारेक्टर पनि अब अहिले ट्रेलरमा देख्दा त्यस्तो लाग्यो होला, तर स्टोरीमा बग्दा चाहिँ तपाईँहरूले त्यो फिल गर्नुहुन्न र ओजेलमा पर्छ जस्तो मलाई 1% पनि लाग्दैन।
डाइरेक्टर सर, पर्दामा चाहिँ पल र आँचललाई जोडी बाँध्नै आवश्यक थियो बिहेको सिनहरू पुरा गरेर होइन, जुन अहिले पछाडि समय उहाँहरूको जुन प्रेम चर्चा होस् वा विवाहको जुन कुराहरू आउँछ नि, त्यो कुराले पनि
होइन, त्यस्तो सोचेर गरेकै होइन, त्यस्तो सोचेर गरेकै होइन। यो आंचललाई चाहिँ पहिला त मैले आंचललाई कास्ट गरे हो होइन, किनभने आंचल नै त्यो एउटा मधेसको छोरी होइन, मधेसी क्यारेक्टरको छोरी, धेरै धेरै हेऱ्यौँ हामीले उहाँहरूले गर्नुभएको कामहरू। मधेसको गेटअपमा एक ठाउँमा त हाम्रो फिल्म मधेसमा पुग्थ्यो, अनि त्यो क्यारेक्टर चाहिँ सुहाउँथ्यो कि सुहाउँदैन भनेपछि फर्स्ट उहाँलाई कास्ट गरेको हो। पलजी त धेरै पछि आउनुभएको
तपाईँले एउटा उ गर्नुभएको थियो अरे, फर्स्टमा चाहिँ प्रियङ्का कार्कीको जुन रोल छ नि त्यो चाहिँ वर्षा राउतलाई दिनुभएको थियो अरे, पछि तपाईँको आग्रहमा चाहिँ प्रियङ्का कार्की अनुबन्धित भन्नुभयो भन्ने सुन्न पाइएको थियो, यथार्थ हो त्यो?
होइन। त्यो तपाईँलाई कस्तो लाग्यो? अब त्यही हो, क्यारेक्टर कसलाई बढी सुहाउँछ त्यसलाई राख्ने कुरा हो होइन।
होइन, हो कि वर्षा राउतलाई अफर गर्नुभएको थियो?
त्यस्तो पनि होइन होइन, किनभने हामीले एग्रिमेन्ट गरेको थिएन, कसैलाई वचन दिएको थिएन होइन। हामीले क्यारेक्टरमा जो 100% फिट हुन्छ उहाँलाई राख्ने भन्थ्यो। वर्षाजी जस्तो जात्रामा त्यति मजाले फिट हुनुभएको थियो होइन, नभए त्यहाँ पनि प्रियङ्का राख्न सकिन्थ्यो। त्यस्तो के पनि होइन, क्यारेक्टरमा जो सुट हुन्छ भने भोलि मैले गर्न नसक्ने खालका सब्जेक्टहरू आयो भने मै नहुन सक्छु, मैले गर्ने फिल्महरूमा म एज अ प्रड्युसर भएर पनि बस्न सकिने हुन्छ। त्यही भएर जो जे कुरामा फिट हुन्छ त्यही गर्ने त हो।
Thank you.
हस्, thank you.
पलजी, खासमा तपाईँलाई एकपछि अर्को फिल्ममा चाहिँ एकपछि अर्को फिल्ममा चाहिँ लगालग आँचलसँगै देखिरहेको छौँ होइन, यसमा त बिहे भएकै देखाएको छौँ क्या हामीले तपाईँलाई होइन, त्यो एक्सपिरियन्स कस्तो भयो, तपाईँको अनुभव कस्तो रह्यो गर्दै गर्दा?
हजुर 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 हजुर। अनुभव एकदमै रमाइलो भयो, नयाँ भयो, नौलो भयो होइन। त्यही हो, अब मेरो यो लाइफमै सधैँ के अरे फर्स्ट टाइम हो यस्तो सिन गरेको मैले, बेहुला बनेको, त्यो पनि मधेसी बेहुला, मधेसको बेहुला, एकदमै छुट्टै आनन्द आउँदो रहेछ।
तपाईँले सोच्नु भएको थियो वा आँचलकै बुवा?
बुवा हरिवंश आचार्य हुनुहुन्छ त्यो थाहा थिएन मलाई, मेरो ससुरा रमेश रञ्जन शाह हुनुहुन्छ त्यो थाहा थिएन मलाई, मेरो डिरेक्टर प्रदीप भट्टराई नै हुनुहुन्छ थाहा थिएन मलाई होइन। त्यो त अब यही हो, लाइफ भनेको यही त हो नि, अब अप्स एन्ड डाउन।
मैले अहिले आँचलजीलाई सोधेको थिएँ, खासमा तपाईँलाई पनि त्यो प्रश्नहरू चाहिँ सायद सताइरहेको हुनसक्छ।
हजुर
कमेडी कलाकारहरूको बाहुल्यता फिल्ममा छ, दिपक दाई, प्रियङ्का कार्की होइन, छक्का पन्जाले जुन रेकर्ड बनाइसकेको छ त्यो हिसाबले पनि उहाँहरूको क्रेज कस्तो छ भन्ने कुरा थाहा हुन्छ।
हजुर।
त्यो बिचमा म कहाँ फसेँ भन्ने चाहिँ लागेको थियो कि थिएन?
होइन, यस्तो साइन गर्नुभन्दा पहिला सोच्ने हो त्यो कुरा होइन, त्यो बेला मैले धेरै सोचेँ, तर जब म साइन गरेँ त्योबाट चाहिँ म टाढा थिएँ कि, किनभने म हराउँछु, म चाहिँ छुट्छु होला, म चाहिँ विलिन हुन्छु होला यो टिमबाट, यो दाईहरूबाट भन्ने चाहिँ नलागेर नै मैले साइन गरेँ।
लभर बोयको रूपमा तपाईँलाई बढी देखिया हो अनुहार पर्दामा होइन, त्यसमा अलिकति रुना धोना अलिक कमेडी गरिरह
होइन यस्तो। हजुर,
त्यो पललाई त्यो कतिको सुहाउँथ्यो
रुना धुना चाहिँ कति सुहाउँछ मलाई।
रुना धोना? तपाईँले खासमा अब केटीको पछि दौडिया होइन, केटीलाई पट्याइरहेको देखिरहेको हो नि त खासमा।
हजुर हजुर।
अब यहाँनिर ट्रेलर हेर्दाखेरि चाहिँ अलिकति रुना धोना पनि तपाईँको देखियो होइन, त्यो हुन त आजसँगै पछि पछि दौडिरहनु भएको छ तपाईँले त।
ए ओके, हजुर हजुर। यस्तो हुन्छ त्यो त मैले कुरो बुझेन। हजुर, क्वेसन चाहिँ तपाईँलाई मन पऱ्यो भएन त्यो पऱ्यो है।
मन पऱ्यो।
त्यो त यस्तो हुन्छ, अब आर्टिस्ट भएपछि एउटा डिरेक्टरले दिएको काम गर्नुपर्छ, चाहिँ त्यो स्क्रिप्टमा भएको एउटा चाहिँ क्यारेक्टरलाई एउटा के अरे अब न्याय दिनुपर्छ।
ट्रेलर हेरिसकेपछि चाहिँ पल शाह पनि हास्य कलाकार बन्न थाल्यो कि भन्ने नि त्यो लाग्न सक्ला नि फेरि।
होइन, यस्तो आर्टिस्ट हो होइन, म कलाकार हो, कलाकारले जे पनि गर्नुपर्छ, रुनु पनि पर्छ, हँसाउनु पनि पर्छ होइन, अनि लभर बोयको क्यारेक्टर छ भने अब लभ पनि गर्नुपर्छ, त्यही हो।
पलजीलाई मैले भने बेहुला बेहुलीको रूपमा दुईजना देखियो होइन, धेरैले बेहुला बेहुली चाहेका पनि छन् तपाईँहरूलाई।
हजुर,
तपाईँले चाहिँ आँचललाई बेहुली बन्दाखेरि मेरो दुलाई यस्तै हो भन्ने सोच आयो कि आएन?
होइन यस्तो हुन्छ, अब
सोचेको जस्तो दुलही
सोचेको छु आजकल यस्तो कुरामा एकदम पर्फेक्ट छ, दुलहीको लागि पर्फेक्ट छ।
तपाईँलाई सेम क्वेसन
त्यही नै हो, अब मैले सधैँ भन्ने गर्छु, is a very good person, मान्छेलाई त्यही नै चाहिने हो होइन आफ्नो हस्बेन्डको रूपमा, सो he is good एकदमै राम्रो, हरेक कुराले।
हरेक कुराले।
पल चाहिँ यो माहौलमा सायद एउटा कुरा अलिकति भनिदिनुहोस् न, सत्र गतेबाटै बाहिर जाउँला। तपाईँले एउटा पछि अर्को फिल्ममा चाहिँ आंचललाई सिफारिस गरिरहनु भएको छ अरे भन्ने सुन्न आइरहेको छ क्या, त्यो चाहिँ के हो यथार्थ?
त्यो सुन्न आएको पनि यतिबाट सुन्न आएको होइन, तपाईँदेखि नै मैले सुन्न आएको। मलाई चाहिँ सबभन्दा पहिला फर्स्टमा चाहिँ मलाई सुन्न आएको, त्योभन्दा अरू केही छैन। मैले पनि सुनेको कुरा हो होइन, सत्य होइन कुरा चाहिँ।
म एउटा कुरा भन्छु ल, तपाईँहरूले आफै सोच्ने कुरा हो कि त्यो होइन। अब तपाईँहरू पनि त अब एज वाइज त कुरा गर्ने हो भए होइन, एक्सपिरियन्स वाइज कुरा गर्ने हो भने मभन्दा सबैजना सिनियर हुनुहुन्छ होला सायद होइन। त्यो तपाईँहरू आफै सोच्ने कुरा हो कि। सोच्नुहोस् न, प्रदीप दालाई अब पलजीले मलाई रिकमेन्ड गरेर प्रदीप दाले मान्नुहुन्छ होला त क्यारेक्टरमा फिट नभयो भने होइन। अब नितिन चन्द दालाई चाहिँ कतिले ल आफ्नै हो त्यही भएर मान्यो होला भने, तर क्यारेक्टरमा फिट नभएसम्म कोही डिरेक्टरले पनि मान्दैन नि। सबलाई उहाँ जस्तो किरण अङ्कलले भन्नुभयो यसबाट हामीले केही पैसा लगानी किन गर्छौँ, आओस् भनेर हो नि त। सो क्यारेक्टरमा फिट नभइकन कसैले कसैलाई किन लिनु, यो त बिजनेस हो होइन, एउटा एन्टरटेनमेन्ट हो फर्स्टमा त, सेकेन्डमा बिजनेस हो। सो त्यसले आफूले अब मतलब डिरेक्टर प्रड्युसरले आफूलाई घाटा हुने गरी चाहिँ कसैको कुरा सुन्नुहुन्छ जस्तो मलाई लाग्दैन।